समग्रमा अब म्याच सबैले हारे भएको है। हामी चाहिँ आज आफ्नो स्टाइलले खेल्दाखेरि पनि हामी सक्सेस हुन सकेनौँ होइन। सबैले फर्स्ट हाफ चाहिँ अलिकति जुन हामीले प्लानिङ गरेको थियो त्यो अनुसार चाहिँ खेल्न सकेन होइन। सेकेन्ड हाफको बिचमा आएर अलिकति हामीले अलिकति सम्हालेर खेल्न खोज्दै थियौँ, आफ्नै हाम्रै इररहरू भएर, डिफेन्सिभ इररहरू भएर चाहिँ हामीले आज गोल कन्सिड गऱ्यौँ।
Please, questions from the press. Yes.
So यो टुर्नामेन्ट भन्नेलाई नै कसरी समअप गर्नुहुन्छ?
हजुर,
यो टुर्नामेन्ट भन्नेलाई नै कसरी समअप गर्नुहुन्छ?
यस्तो अब टुर्नामेन्ट अब हामीले लास्ट 4-5वटा म्याच खेल्यौँ होइन। समग्रमा यो म्याच चाहिँ हामीले जुन हामीले खेल्ने भनेर हाम्रो प्लेइङ स्टाइल बनाएका थियौँ होइन, त्यो अनुसार चाहिँ हामीले खेल्न सकेनौँ। अरू गेमहरू चाहिँ लगभग लगभग हामीले एउटा प्लानिङ गरेको थियौँ, त्यो अनुसारले हाम्रो गेम चाहिँ भएकै थियो। जो समग्रमा एउटा सबैलाई अब एउटा फर्स्ट टाइम भएको होइन साफ क्लब वुमेन्स च्याम्पियनसिपमा चाहिँ हामीले एउटा राम्रो एक्सपिरियन्स र एउटा राम्रो एक्सपोजर पनि लियौँ, एउटा राम्रो टिमसँग खेल्ने अपर्च्युनिटी पनि पायौँ होइन। त्यसलाई चाहिँ समग्रमा हामीले चाहिँ अब नियर फ्युचरमा आउने टुर्नामेन्ट्सहरू, गेम्स, अरू नेक्स्ट गेमहरूको लागि चाहिँ हामीले एउटा राम्रो एक्सपिरियन्सको रूपमा चाहिँ हामीले लिएका छौँ।
मैले उहाँ बहिनीले हात उठाउनु भएको
आजको खेलमा कमजोरी भयो, हाम्रै मिस्टेकले हामीले हार्यौँ भन्नुभयो होइन। पोइन्ट आउट गर्दाखेरि चाहिँ कहाँ कहाँ गल्ती भएको जस्तो लाग्छ?
पोइन्ट आउटै भन्दा पनि अब समग्र सबै ठाउँमा होइन, भनौँ न हामी जुन ठाउँमा स्टार्टिङ अब स्ट्राइकिङ लाइनअपदेखि लिएर होइन मिडफिल्डर जुन हामीले एउटा प्लानिङ बनाएको थियो, फर्मेसन बनाएको थियो, त्यो अनुसार चाहिँ खेल्न सकेन। त्यसमा अब एकजनाले मात्र गल्ती गरेको भन्दै मिल्दैन होइन। त्यसमा समग्र टिम, सबै टिम, इभन म, मेरो कोचिङ स्टाफहरू र प्लेयर्सहरू सबैजना नै हामी फेल भएको।
No, please.
अहिले जुन किसिमको फाइनल प्रदर्शन भयो नि, इन्टरनेसनलमा खेल्ने हो भने एपिएफको यो स्तरले पुग्छ पुग्दैन होला है, के भन्नु?
इन्टरनेसनल म्याचमा त अब डेफिनेटली अब यो भनेको चाहिँ कस्तो भने अब हाम्रो डोमेस्टिक उसमा होइन हामीले खेलिरहेका छौँ होइन। अब इन्टरनेसनलमा चाहिँ अब यो स्ट्यान्डर्ड भन्दा पनि अब पहिला पहिलाको हामीले क्लब वुमेन्स च्याम्पियनसिपमा पनि खेलेको भने त्यतिखेर पनि त्यस्तो साह्रै नराम्रो त थिएन होइन। अब बिस्तारै बिस्तारै यहाँ पनि अब सबै टिमहरू राम्रो राम्रो हुँदै आएको छ होइन। अब यो चाहिँ हामीले फर्स्ट टाइम एक्सपिरियन्स गरेको गेम हो यो चाहिँ। अब त्यसमा पनि टिमहरू सबै राम्रै थियो, नराम्रो भन्ने कुनै पनि टिम नराम्रो थिएन होइन। अब हामीले चाहिँ हाम्रो तर्फबाट पनि अझै धेरै मिहिनेत गर्नुपर्ने चाहिँ देखेको छ।
उता उहाँ
हामीले त्यसमा चाहिँ कस्तो भने सबैभन्दा हामीले यो पछि सम्मको लागि होस् भन्ने हिसाबले नेपाली प्लेयरहरूलाई नै हामीले चान्स दिएको पनि हो होइन। जस्तै नल्याएको भए हामीले मिनालाई पनि लिएर आयौँ होइन। नल्याउने भन्ने हाम्रो पोलिसी त्यस्तो पनि छैन होइन। समग्र सबैजना एउटा राम्रोसँग खेल्ने भने नेपाली टिमले नै एउटा राम्रो एक्सपोजर पाओस् भन्ने हामीलाई फरेन प्लेयरहरू भन्दा पनि त्यो हिसाबले हो। ल्याउने नल्याउने अरूलाई हामीले ल्याउने नल्याउने भन्ने त्यस्तो छ होइन।
यो टुर्नामेन्ट हाम्रो लागि एक्सपोजरको लागि मात्रै थियो हो।
अब खेल्दै गयौँ, यहाँसम्म फाइनलसम्म पुग्यौँ होइन। अब त्यो एउटा एक्सपोजर भन्दा पनि हामीले सोध्न त हामीले फाइनलै जित्ने भनेरै हामीले ट्राई पनि गरेको थियौँ होइन। लास्टमा अब हाम्रै मिस्टेकले भनौँ न सबैजना, मैले इभन अघि नै भनिहालेँ होइन, सबैजना हाम्रो अब कोचिङ स्टाफदेखि लिएर प्लेयर्स होइन सबैको मिस्टेकले नै हामी अहिले यहाँसम्म यो टुर्नामेन्टलाई चाहिँ हामीले सक्सेसली समाप्त गर्न सकेनौँ।
One last question to you.
So final हुँदै गर्दाखेरि कुनै पनि गोल खाएको थिएन अगाडिसम्म, एन्ड then फाइनलमा अपोनेन्ट टिमले प्लेयरको इन्डिभिजुअल क्वालिटीमा र टिम कम्बिनेसनमा पुरै नै एक्सपोज गरिदिएको छ। त्यो हुँदै गर्दाखेरि आफ्नो प्लेयरसँग चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट हुने ठाउँ त खासै पनि छैन होइन। अब उनीहरूको लेभल हेर्दाखेरि हामीभन्दा माथि नै देखियो। अब विशेष गरी अरू त हाम्रो अरू प्लेयरहरू त ठिकै हो होइन, अब विदेशी प्लेयरहरू चाहिँ अलिकति हामीभन्दा माथिकै देखियो है। त्यो हिसाब हो हाम्रो प्लेयरको हिसाबले अब दुई चारजना प्लेयरहरूले अब जस भर्खर भर्खर जस आएर खेलेर राम्रै पनि खेलिरहेको छ। समग्र सेटिस्फाइड नै छु प्लेयरहरूसँग। त्यो अब आफ्नो एउटा लेभल अनुसारको गेम चाहिँ खेलेको छ सबैले।
All right. No. So already अब अर्को कोचलाई पनि ल्याउनु पऱ्यो।
लास्ट चाहिँ जस्तै अब एउटा साफ टुर्नामेन्ट सक्यो होइन, अब हामीले एफसी पनि रेगुलर खेलिएकै जस्तो छैन, तर अब इन्टरनेसनलमा जाँदाको लागि चाहिँ एपिएफले अझै अब सुधार केही गर्ने प्लानहरू कसैराखेको छ?
ल कोच।
अब त्यो त डेफिनेटली गर्न पनि पर्छ होइन, गर्नै पर्छ।
अब हामीले लास्ट दुई तिनवटा टुर्नामेन्टहरू, इन्टरनेसनल टुर्नामेन्टहरू हेऱ्यौँ, अब प्लेयर्सहरू चाहिँ कहाँनिर कमी भइरहेको छ, के छ होइन, अब त्यसमा बसेर हामी पनि समीक्षा गर्छौँ।
Thank you so much.
Thank you.